वाह वाह।
मेरो टाउको लागि त लगभग यो आधा जति हुन्छ होला। देखिन्छ भन्ने भएको भएर चाहिँ सबै हेर्न आउँदो रहेछन्। यार हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म नैनीताल छु। यो चाहिँ इन्डियाको एकदम मिठो अनि बवाल ठाउँ रहेछ। हामी चाहिँ 5-6 जना भएर आएको थियौँ अनि हामी चाहिँ बोटिङ गरियो। बोटिङको चाहिँ आधा घन्टा र 1 घन्टाको हुँदो रहेछ। सानो बोटिङको चाहिँ 320 रुपियाँ अनि ठुलो बोटिङको चाहिँ 420 रुपियाँ। लगभग एउटा बोटमा चाहिँ 4जना मात्र बस्नु मिल्यो, त्यहाँभन्दा बढी बस्नु मिलेन होइन। अनि 4जनाभन्दा बढी भइयो भने चाहिँ दुईवटा बोटमा बस्नु पर्दो रहेछ। हामी हेर्छौँ, यो चाहिँ मार्केट हो होइन, बजार एकदम मस्तै छ, चिल छ, पहाड हो यो। अनि हामीसँग चाहिँ यता भिनाजु भान्जा ज्वाइँहरू पनि हुनुहुन्छ। चिसो पनि मस्त छ। हामीलाई यहाँसम्म लिएर आउने भाइ चाहिँ साजन भाइ यो हो होइन। अब हामी चाहिँ हिजो एउटा होटलमा बसेका थियौँ। यहाँको सिस्टम फेरि के रहेछ भने बिहान 10 बजीसम्म चाहिँ चेकआउट गरिसक्नु पर्ने होटल चाहिँ, किनकि प्रायमा चाहिँ 12 बजी हुन्छ, यहाँको चाहिँ 10 बजी नै सकिँदो रहेछ। 10 बजे चेकआउट गरिहाल्नु पर्ने। र अहिले हामी जान लागेका हो, जान लागेका हो हामी। हामी खास बिहान उठेर चिया पनि खाएको छैनौँ। जोइ साहब यहाँ हुनुहुन्छ, सरजी यता हुनुहुन्छ, चिया खोज्दै हुने हो। अब चिया कहाँ छ थाहा छैन फेरि होइन, बिहानबाट केही नखाएको भएर अब यहाँबाट माथि उक्लिनु पर्ने हो। उहाँ छ त, उहाँ भर्याङ लगाएको छ त। ए यहाँबाट रहेछ एउटा ठाउँ। हामी हिजो बाटोमा आउँदाखेरि रामदाईको होटल नैनीतालैमा भन्ने गीत सुनिरहेको थियौँ। फाइनली रामदाईको होटल चाहिँ यहाँ रहेछ। यहाँ चिया स्टल छ होइन, अम्लेट, अनि हामी चिया खानेवाला छौँ। त्यस पछाडि हामी एडभेन्चर जान्छौँ। यहाँ चाहिँ यो रामदाईको होटल यो रहेछ। यहाँ चाहिँ होटलहरू यस्तो माथि डाँडा डाँडामा छ होइन, मस्त मस्त माथि माथि छ। यो चाहिँ सिँढी चढेर माथि जानुपर्ने हो। यस्तो खतरा छ ठाउँहरू चाहिँ। हिजोबाट हामी रामदाईको होटल खोजिरहेको थियौँ, त्यो बाटोमा गीत सुन्दै आएको भएर फाइनली भेटियो रामदाईको होटलमा चाहिँ। भाइ पनि फेरि नेपाली नै रहेछन्। रामदाईको होटल खास यहाँ रहेछ।
आफ्नै हो
यो चाहिँ नैनीताल भयो होइन, लास्टै ठुलो छ। यहाँ चाहिँ के हो यो हाँस, हाँस पनि रहेछ होइन। छेउछाउमा माछाहरू पनि, माछा खान्छन् यिनीहरू। लास्टै ठुलो छ होइन, मस्त छ भ्यूहरू पनि। उता परसम्मै छ होइन, अनि यता पनि यतासम्मै छ। यो चाहिँ बोटहरू यहाँ देखिरहनु भएको छ होला तपाईँहरूले। यो चाहिँ बोटिङ गरिरहेछन्। यहाँ चाहिँ छोटो बोटिङमा चाहिँ यो व्हाइट ड्रमबाट यस्तो घुमाउँदो रहेछ, अनि ठुलो बोटिङमा चाहिँ उता परबाट घुमाउँदो रहेछ। त्यस्तो सिस्टम छ। 320 र 420 रहेछ। यो चाहिँ मेन बजार चाहिँ उता पर्छ। अब हामी एडभेन्चरको लागि यता माथि जानेवाला छौँ। हामी चाहिँ अम्लेट र चिया खाइसक्यो होइन सर। अनि हामीसँग आएको भाइ चाहिँ माथि होटलमा गाडी राखेको थियो, गाडी लिन गइरहेछ होइन। यता तपाईँहरू देख्न सक्नुहुन्छ माथि माथि कुहिरो पनि लागिरहेछ, मस्त मजा आइरहेछ, एकदम चिसो चिल छ यहाँ ठाउँ होइन। अनि हामी अम्लेट खान जाने ठाउँ पनि ठ्याक्क नेपाली भाइ रहेछ। तिम्रो के काम नभएर आएको हो कि काम धेरै भएर आएको हो कि के हो तिमी खासमा? खालि ब्याचलर मान्छेहरूलाई डिस्टर्ब गर्नु मात्र आएको मान्छे। उहाँबाट चाहिँ चिप्स र कोक दियो भने मानिहाल्छ, उसलाई केही गर्नु पर्दैन, एकदम शान्त भएर बस्छ भनेर पठाएको आउनु घरबाट। तर यहाँ आएर हेर, यहाँ चकचक बाँदरको बच्चाभन्दा बढी गरिरहेछन् नानी। ये देखिए यहाँ पे ये झीलों की रानी है। लो यहाँ सब कुछ सब बोटो रानी वाला है। आधा घन्टा 1 घन्टा कुरे पछाडि बल्ल भाइले गाडी लिएर आइरहेछ। जाममा परेर भाइ।
भ्यू टावर होइन,
अनि 110 रुपियाँको चिट हानिदियो। के भने अरे भाइ?
भ्यू पोइन्ट होइन,
टोल हानिदियो अरे 110को। कि हामीले हिजो बेलुका काटिसकेका थियौँ, फेरि आज पनि हानिदियो। जतिचोटि घुम्यो त्यति पटक काट्नुपर्ने चाहिँ होइन, त्यही भएर।
कहाँ प्रधानमन्त्रीलाई हो?
अब हामी भ्यू पोइन्ट जाँदैछौँ माथितिर।
त्यहाँबाट देखायो, त्यहाँबाट नजिक, तर ओहो फिल्ड त खतरा रहेछ।
जिल्लाधिकारी कार्यालय जाना है।
हामी भ्यू पोइन्ट हेर्नको लागि चाहिँ डाँडा चढेर होइन माथि आइपुग्यो। यहाँनिर छ गाडी पार्किङ चाहिँ हामी साइडमा गरेको, साइडमा गर्नु मिल्दो रहेछ। अलिकति चाहिँ हिँडेर जानुपर्ने भयो। माथि चाहिँ जाम छ होला जस्तो लाग्यो, त्यही भएर यहाँबाट चाहिँ नैनीतालको फुल भ्यू देखिँदो रहेछ। अघि हामी बोटिङ गरेको त्यहाँबाट थियो होइन, मस्त मिठो भ्यू देखिरहेछ। यो चाहिँ डाँडामा यहाँबाट नैनीतालको भ्यू मस्त देखिरहेछ। सबै डुङ्गाहरू हो त्यो बिचमा देखिएको चाहिँ होइन, मिठो देखिरहेछ। यो चाहिँ बजार। हामी आएको अघि तलबाट माथिसम्म आउँदाखेरि लास्ट टाइम लाग्दो रहेछ, बाटो घुमाउरो छ, सो त्यही भएर यहाँ रुखमा पुरा बोतलहरू झुन्डाएर यस्तै राखेको रहेछ। यो चाहिँ खास नैनीतालको चाहिँ यहाँबाट चाहिँ म्याङ्गो सेप देखिन्छ भन्ने भएको भएर चाहिँ सबै हेर्न आउँदो रहेछन्। अनि तपाईँ एकचोटि हार्ट जस्तो पनि देख्न सक्नुहुन्छ यतापट्टि अनि उतापट्टिको साइड गरेर गर्दाखेरि चाहिँ ठ्याक्कै हार्ट सेप या म्याङ्गो सेपमा देखिँदो रहेछ। यो चाहिँ एकदम मस्त मजा आइरहेको छ डाँडामा।
भीड़ है यार,
यहाँ चाहिँ टेनिसको क्या गन,
मिलता कुछ नहीं है मेरा भाई। 800 इनाम मिलेगा, कुछ मिलेगा करके 5 साल और इंतजार करना पड़ेगा।
अच्छा त्यो त्यहाँ झुन्डाएको बोतल चाहिँ खास हान्नुपर्ने रहेछ। गन लागेन लागेन।
50 के 6।
6।
अरे सब आने एक एक यार, 50 के।
ल ल ल,
तीसरा शॉट है,
गन हान्ने सिस्टम रहेछ यहाँनिर चाहिँ।
अरे इधर वहाँ वहाँ
यहाँ चाहिँ यो हान्यो भने चाहिँ के अरे इनाम मिल्ने रे।
नहीं भाई, चौथा शॉट आ गया। तीन और चौथो हान्नु त एउटा भाइ तिमी पनि हान्नु।
हान्नुपर्ने रहेछ। के हो यो हान्यो भने इनाम पनि पाइने हो।
पकड़ने बंद
ल ल ज्वाइँ साहब।
खाली हाथ में पेड़ में मारो, और मारो, तुम सही पकड़ो। जल्दीबाजी मत करो। हाँ और ये गियर वाले में मारो।
लागेन।
लो आ जाओ। ल मारो छठा शॉट।
भिडियो बनाइदिनु।
50 शॉट धमाका गोली है, 50 का शॉट है, शॉट वीडियो बनता है। वाह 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 वाह, बस हो गया।
मैले चाहिँ यहाँ चाहिँ यो हाने होइन, यो गन सर्टमा चाहिँ 50को कतिवटा, 50को 6वटा गोली पाइँदो रहेछ होइन, 50को 6वटा गोली पाइँदो रहेछ। हाम्रो ग्रुपको अलिकति सिकारी खालको मान्छे चाहिँ मै रहेछु होइन, सिकारी खालको मान्छे चाहिँ मै रहेछु। म गन ठोकिदिएँ होइन। पिरो पिरो यार,
अमिलो भयो, मजाको हो नि त।
पिरो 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 कडा छ सर यहाँ चाहिँ।
अरे खानु यार, ए
पिरो मतलब
यहाँबाट माथि गयो भने चाहिँ 1 किलोमिटर माथि, यता माथि डाँडामा चाहिँ हिमालयन देखिन्छ अरे होइन। तर के छ अरे भनेपछि अहिले यो कुहिरो लगाइरहेछ नि त, त्यही भएर हिमालयन देख्न पाइँदैन भनेर भनिरहेको छ। हेरौँ, जस्ट ट्राई होइन। हामी माथि जान्छौँ कि जाँदैनौँ कि फर्किने हो यहीँबाट? माथि जान्छौँ कि जाँदैनौँ?
देखिन्न अरे त्यो खालि।
मस्त मजा आइरहेको छ। सल्लाहको रुखहरू पनि छ त्यो सल्लाहहरूको, तल चाहिँ पहाड छ। पानीपुरी चाहिँ पिरो पिरो रहेछ, ठिकै छ। अब हामी चाहिँ 1 किलोमिटर यहाँबाट हिँडेर जानुपर्ने हो। यहाँ भ्यू पोइन्टमा गाडी रोकिनु भएको भएर चाहिँ अलिकति जाम परिरहेको छ होइन, जाम परिरहेको छ। यहाँ फेरि बाटो छोडेन भने लास्टै सास र हरन बजाइदिने यार, लास्टै के हो यो यहाँ कसरी हेरिरहेको छ। ए रास्ता त हुन चाहियो नि यार छोड्ने के लिए भी।
रास्ता छोटा है, पहाड़ बड़े हैं।
हाँ, तो हर्न बजा रहा था और दिख रहा था ऐसे करके। अनि त्यही हो, जङ्गल हो, यस्तो मिठो छ। अब हामी माथि भ्यू पोइन्टमा पुग्दैछौँ। माथि खै अरू गइसक्यो। भिनाजुल त टोपी किनेर लगाइरहेको छ नि त, कति रुपियाँ पर्दो रहेछ। सर चाहिँ के छ, पहाड चढाइ कस्तो भइरहेछ? स्यासा भएको छैन सर चाहिँ पुरा स्पोर्ट्समा यही पहाड चढ्न सजिलो हुन्छ भनेर स्पोर्ट्स कट्टु लगाएर आउनुभयो।
यता
बाटोतिर कहाँ हो
अगाडि हेरेर यता।
जेन साहेब? के छ, सासले के भनिरहेछ? सासले के भनिरहेछ उकालो चढ्दा?
अहिलेसम्म ठिकै छ। तपाईँ न चुरोट खानुहुन्छ कसो हो फ्याप है?
खा त यार, एक्सर्साइज नभए पछाडि चुरोट खाने नखाने उही त हो नि यार।
हामी कमसेकम जिम जान्छौँ रे।
यहाँनिरबाट चाहिँ पुरा जङ्गलको बिचबिचमा गाडी हिँडेको देखिरहेको छ, त्यो पारे बाटो होइन। यहाँबाट दिल्ली जान पनि मिल्दो रहेछ। तल एउटा गुफा थियो, त्यहाँ गुफा पस्ने हो कि होइन। यो टोपी पाइँदो रहेछ यहाँ 150 रुपियाँ। अब मेरो टाउको लागि त लगभग यो आधा जति हुन्छ होला, आधा जति हुन्छ होला। भिनाजुलाई चाहिँ ठिकै हुँदो रहेछ। मेरो त कपाल पनि लगभग कपालै एउटा टोपी हो। हुन त पानी पऱ्यो यार है, पानी पऱ्यो हुँदैन यार, ठ्याक सानो हुन्छ ल। यत्रो टाउको टोपी कहाँ यत्रो टाउकोमा हुन्छ होइन। ल जाउँ। र पानी पनि पऱ्यो, अब हामी फर्किन्छौँ होला। आज फर्किनु पर्ने महेन्द्रनगर। एडभेन्चर भयो, रमाइलो भयो होइन। एडभेन्चर त अब के हो, यस्तै वाकिङ सकिङ भइरहेछ, मिठो मस्त पानी परिरहेछ। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ, बाटोतिर खाना खान्छौँ र फर्किन्छौँ। आज भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यसो कहिले काहीँ भयो भने बेला बेलामा भए पनि म अपडेट भइरहेको हुन्छु। सर्ट्स भिडियोहरू त मेरो च्यानलमा आइरहेको छ, तर लङ भिडियो भ्लगिङको भिडियोहरूलाई चाहिँ अलिकति टाइम लागेको छ होइन, त्यस्तै छ। अब सकेसम्म त्यसलाई कन्टिन्यू दिने कोसिस गर्ने नै छु र आजको लागि छुटिन चाहन्छु। Thank you.